उपनिर्वाचन सम्पन्न भएसँगै केन्द्रीय सत्ता र शीर्ष नेताहरूको भेटघाट फेरि बाक्लिएको छ। सत्ता घटक नेकपा माओवादी केन्द्र र नेकपा एमालेका शीर्ष नेताहरूको भेटघाट बाक्लिएकै बेला काङ्ग्रेसका नेताहरू र एमाले बीचको गोप्य भेटघाटले अर्को चर्चा सुरु हुन थालेको छ। भेटघाटलाई प्रधानमन्त्री प्रचण्डले तीव्रता दिएका छन् भने काङ्ग्रेस र एमाले नेताहरूबीच पनि गोप्य भेटघाट भएको बताइएको छ। खास गरी सत्ता समीकरणबाट काङ्ग्रेसलाई बाहिर राखेर एमालेलाई साथमा लिएका प्रचण्डले वर्तमान सत्ता समीकरणलाई बलियो बनाएर लैजान जोडबल गरिरहेका बेला एमालेका केही नेता र काङ्ग्रेसभित्रको एक समूह भने फरक समीकरण बनाएर जाने विषयमा छलफलमा जुटेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी हिनामिनाको विषयमा पनि नेताहरूबीच छलफल हुन थालेको छ। रविकै कारण चौतर्फी आलोचना र माओवादी एमाले भित्रै दबाव बढ्नु र काङ्ग्रेसले संसदीय छानबिन समितिको माग राख्नुलाई पनि निकास दिनुपर्ने विषयमा छलफल भएको बताइएको छ। बाहिर एमाले माओवादीले रविको ढाकछोप गरे पनि पार्टीभित्र भने सरकार नै बदनाम हुने देखिएको भन्दै शीर्ष नेताहरूलाई दबाब दिएको बताइन्छ। यसैबीच प्रचण्ड र ओलीबीच बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा करिब 2 घण्टा भेटवार्ता भएको छ। भेटवार्तापछि संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले समसामयिक राजनीतिक विषयमा छलफल भएको बताए पनि रविकै विषयमा लामो कुराकानी भएको बुझिएको छ। यता एमाले काङ्ग्रेसबीच सत्ता समीकरण गरेर अघि बढ्नुपर्ने भन्दै भेटघाटलाई तीव्र बनाएका बेला डाक्टर शेखर कोइराला र ओलीबीच पनि भेटवार्ता भएको छ। ओलीलाई भेट्न बुधबार बेलुका शेखर बालकोट अर्थात् ओली निवासमै पुगेका थिए। भेटमा उनीहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल अर्थात् नयाँ सत्ता गठबन्धन बनाउन कोइरालाले प्रस्ताव राखेको बुझिएको छ। कोइरालाले अध्यक्ष ओलीलाई प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमालेको सरकार बनाउने प्रस्ताव गरेका छन्। तर ओलीले वर्तमान परिस्थितिको आकलन गर्दा अहिले नै नयाँ समीकरणमा जान नसकिने प्रतिक्रिया दिएको बताइन्छ। देशमा स्थायित्व हुने भएकाले मिल्नुपर्नेमा शेखरले जोड दिएको, तर ओलीले समय घर्किसकेको बताएका छन्। शेखरले पहिलेका कुरा बिर्सिएर नयाँ सिराबाट अगाडि बढौँ भन्ने प्रस्ताव गरेर फर्किएको बताइएको छ। साथै ओली र शेखरबीच हिन्दू धर्मको एजेन्डामा पनि छलफल भएको बताइन्छ। केही दिन अघि मात्रै शेखर र महामन्त्री गगन थापाले एमाले उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव प्रदीप कुमार गेवालीसँग छलफल गरेको विषय बाहिरिएको थियो। यता एमालेसँग काङ्ग्रेसले सहकार्यको प्रस्ताव अघि बढाएको कुरा प्रधानमन्त्री प्रचण्डले पनि राम्रैसँग निहालेका छन् र तर्सित पनि देखिएका उनले सिंहदरबारमा ओलीलाई 2 घण्टा राखेर छलफल बढाएका हुन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।